कि आजको उद्योग क्षेत्रको मनोबल यद्यपि अर्थतन्त्रका पछिल्ला सूचकाङ्कलाई हामीले हेर्दाखेरि केही सकारात्मक तथ्यहरू पनि आएका छन्, त्यसमा सरकार सन्तोष लिएर बस्न चाहँदैन। हामी अर्थतन्त्रलाई अघि भन्नुभयो जुन कछुवाको गतिमा हामीले ग्रोथ गर्दैछौँ, आएको शिथिलतालाई हामीले कसरी चाहिँ यसको समाधान गर्ने भन्ने सन्दर्भमा सरकारको तर्फबाट एउटा उच्चस्तरीय विज्ञ सम्मिलित हामीले समिति पनि निर्माण गऱ्यौँ। त्यसको अर्थतन्त्रका सुधारका शिथिलताका कारण सुधारको कार्ययोजना त्योसँग हामीले निजी क्षेत्रलाई पनि सम्बोधन गरेका छौँ। निजी क्षेत्रका तीनवटा प्रमुख संस्थाहरूको फर्स्ट म्यानलाई, चेयरम्यानहरूलाई हामीले राखेर निजी क्षेत्रलाई पनि आज सरकारको नीतिसँग टाइअप गरेर कहाँ हो त समस्या, नेपालको पुँजी बजारमा निजी क्षेत्रको योगदान, निजी क्षेत्रको उपस्थिति, त्यसलाई अझ प्रोत्साहित गर्ने, त्यसका लागि नीतिमै आज हामीले सामेल गर्दैछौँ, सहभागी गर्दैछौँ। त कहाँ हो समस्या? सरकारको आफ्नो छुट्टै खालको योजना होइन। हामी सबै मिलेर आजका यी राष्ट्रिय चुनौतीहरूलाई हामीले अवसरमा बदल्ने, सम्भावनामा बदल्ने, सम्भावनाका नजिकमा पुग्ने र त्यो निराशा चिर्न सरकार क्रियाशील रहेको छ। हिजो मात्रै हामी यो वर्तमान सरकार बनिसकेपछिको त्रैमासिक समीक्षा गऱ्यौँ। हामीले चालु आर्थिक वर्षको बजेट नीति कार्यक्रमलाई केन्द्रभागमा राखेर हामीले सरकारको तर्फबाट गर्नुपर्ने सेवा प्रवाहको क्षेत्र, हाम्रो पुँजीगत खर्च र अब अरू थुप्रै हाम्रा इन्डेक्सहरूलाई राखेर गम्भीरतापूर्वक त्यसमा समीक्षा गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई ठोस ढङ्गबाट निर्देश गर्नुभएको छ सरकारका सबै अङ्ग निकायहरूलाई।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।